गरेर महिला बजेट अन्तर्गत रहेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै जाने क्रममा यहाँहरूको निवेदन अनुसार, विशेष अनुरोध अनुसार यो लप्सी क्यान्डी तालिमको चाहिँ व्यवस्था गरिदिनु हुनु भन्ने माग आएको थियो। त्यो मागलाई सम्बोधन गर्नुहुँदै अध्यक्षज्यूले यहाँहरूको निमित्त यहाँहरूको टोलवासीको लागि मात्र भनेरै एउटा कार्यक्रम दिनुभएको छ। त्यो कार्यक्रम अनुसार लप्सी क्यान्डीको कार्यक्रम 10 दिनसम्म 16 गतेदेखि 25 गतेसम्म सम्पन्न भइसकेको छ। हाम्रो अपेक्षा यहाँहरूको चाहना अनुसार यो कार्यक्रम सफल भयो होला भन्ने हामीलाई लागेको छ। तसर्थ यहाँहरूले यो लप्सी क्यान्डी तालिमबाट व्यावसायिक रूपमा केही गर्छु भन्ने जाँगर देखाउनु भएकोमा वडा अध्यक्षज्यूले यहाँहरूलाई केही गरी आफ्नो जीविकोपार्जन गर्न सानै भए पनि वडाको तर्फबाट सहयोग हुने हेतुले यो कार्यक्रममा बजेट विनियोजित गरिदिनु भएको छ र तपाईँका संयोजकज्यूले पनि तपाईँको टोलमा यो कार्यक्रम ल्याएर केही भए पनि परिवर्तनको आशा राख्नु भएको छ। यो आशामा यहाँहरू खरो उत्रिनु हुन मेरो शुभकामना छ। साथै आज यो तालिम हेर्दाखेरि यहाँहरूले बनाउनु भएको पाउलाई यहाँ चाहिँ राखेको हेर्दाखेरि साँच्चै नै व्यावसायिक रूपमा नै उत्पादित भएको सामग्री जस्तो देखिएको छ। यहाँले प्याकिङ पनि त्यस्तै राम्रो र आकर्षक ढङ्गले यो बोतलको बट्टामा गर्नुभएको छ। हरेक पाउहरू हेर्दाखेरि एकदमै चाहिँ बजार जान चाहिँ लालायित भएको जस्तो देखिन्छ। एकदम राम्रो सफा अर्ग्यानिक रूपमा चाहिँ उत्पादित गर्नुभएको छ भन्ने लागेको छ। तसर्थ यहाँहरूले जुन वडाले बजेट विनियोजित गरेर यहाँहरूलाई जुन कार्यक्रम दिनुभएको छ त्यो कार्यक्रम अनुसार यहाँहरूले केही गरेर देखाउनु हुन म अनुरोध गर्दै यहाँहरूको आगामी दिनहरूमा जुन किसिमले तपाईँहरूले समूहमा चाहिँ यो व्यापार गर्न चाहनु भएको छ र त्यसमा पहिलो पाइलाको रूपमा या पहिलो चाहिँ तपाईँहरूलाई सहयोगको रूपमा यी सामग्रीहरू पनि आज अध्यक्षको तर्फबाट हस्तान्तरण हुँदैछ। तसर्थ यहाँहरू समूहगत रूपमा मिलेर काम गरेर देखाउन र समूहमा राम्रो चाहिँ प्रतिफल देखाएर चाहिँ अन्य समूहको निमित्त यहाँहरू उदाहरण भइदिनु हुन अनुरोध गर्दै यहाँहरूलाई आगामी दिनमा व्यावसायिक लप्सी क्यान्डीमा सफल हुनुहोस् र तपाईँहरूको यो व्यवसायले सम्पूर्ण ललितपुरदेखि नेपालभरि नै चाहिँ सफलता हासिल गर्न सक्नुहोस् भन्ने शुभकामना साथ काममा चाहिँ एकदम सफलताका साथ लाग्नु हुन र वडाको चाहिँ शुभेच्छा यहाँहरूसँग भएको जानकारी गराउँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पैसा खेर नजाने अथवा हाम्रै करबाट आएको पैसा हामीले नै चलाउन सक्ने होस् भन्ने कामना छ उहाँको। धन्यवाद उहाँलाई। यसरी नै मन्तव्यको पालो रहेको छ। प्रशिक्षार्थी प्रेममाया महर्जनज्यू आफ्नो 15 दिने लप्सी क्यान्डीको बारेमा आफ्नो अनुभवको यो र यो 15 दिने अनुभव यहाँहरू सबैको तर्फबाट आफ्नो अनुभव बताइदिनु हुन म प्रशिक्षार्थी प्रेममाया महर्जनज्यूलाई विनम्र अनुरोध गर्दछु।
तालिम यो बारे ठोठो मसला ते ठठियाओ ठठियाओ र्या छिट अमली मनाउन से पहिलो दिने अमली मनिउ गयो तरिका मनिउ क वो मना हान छिस वो अकै त सफा जेको फल फला अठियाना गएना बालक छिस आ बजारे याना हेपटिला छिस ल वो छु यो पाउले ला गुब्लेना नेप्लेला छिरी छिरी सो म्यामले योकै बालकै छिटो सेना म्याम निमेस्तन यो यो धन्यवाद का छिटो वो ओके छिट छिट यो या मवेकै छिस यो सिका ठठियाटला ठठी ठुइना बालै ले छिस वो अमली मना ठुट अठे नयाँ चाहिँ वो सफा जेको अके चाहिँ छकुए वो पाउयो फला अले झिवो हाको हाको दयो यो डक्कुलेका बालकै छिटो छिपी बजारे वन्ट छिपी आ बजारे वन्ट गैना वन्यो त यो किसिम वो पाउडेका चाहिँ छिपी बजारे वना बिक्री या त छा छिस वो नयाँ सोला छिउ पाउयो स्वाद है छिउ पाउ चाहिँ बजारे चाहिँ मी फै त यो अथिएन आ तालिम ल यो कया तालिम कया मियु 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 भित्र अले उखिन उखिन याबले चाहिँ अथि जुल आ ठो पाउले चाहिँ जिस चाहिँ ठो रोके या माली मुखठे चौका जिसले ठो तालिम कयो अनुसार चाहिँ बालकै बजारे वना जिस फया फटले थन झि थन्निया पोलेनिया अले झि पिनि पिनि वना ठो देखु देखु पिनि पिनि वना न झिस बजारीकरण याना वने अले अठिया या झिस फया फटले ल झिस नेपाल भरि याना उन फसल झिउ समूह टल झने आर्थिक स्रोत नाच ढाडेन त झिस पाटपिङ के ठेब ख्याङ वाको थपिन ये छौ आय स्रोत देगा थपिन सय घर सञ्चालन न याना उन फयो जुल मतलब अठि ज्या चाहिँ झिस फया फटले यो या झित आर्थिक स्रोत सुज्या झिउ आर्थिक स्रोतमा लासा चाहिँ वडान बाले ढयो न जी भरोसा कया जना अले झि।
हे याना छि ग्रुप एका वन मला वन मला ढ्यामाको छि ग्रुप ए ठो डेका छारा छनु चोन छनु डेकल छनु प्याकिङ या त अले गुलस्या मियो वन गुलस्या डेकल याना झि जिए माके या दस झने बाङ्ला जुल मखला फया फटे अठे या त यो न मन टुना चना जिमि सके साना या झिस ठोल या फै ठ्या चन या सके स्या ए या ना वने अले आ नाचन ढालो ठो पाउ क्याउला जिमसँग गनि क्या या मस्योनी मखला ठो कलर क्या न ला असने उखुन म्याम न ढया दिल असने काउनी माराल अले जिम दला आठयो काउला नाचला ग्वालियाना बिरिया झि गीता जिउन ढया दिनु एजा ठयो छिट माओपट्टि चाहिँ वडान सहयोग यही मखला अनबेक पेन्सन सहयोग ना छिट ठो मी मफस गन गन याना छिट एक पेन्सन बजारीकरण या यो बटी बटी छिट सहयोग याना बिला र युन छौ भलसा याना छना। अले अठे जया छिट ठो पाउ तालिमले चाहिँ 15 दिने एकदमै झ्यापिसँका ठो पाउ तालिम कायोलाई याक्न सुरु उठेछ। अझ पुस्तकारी न ढेका मिपट्टि पुनः थप तालिम चाहिँ सेना बिलो शान्ति दिदी वो पुस्तकारी न चिस ढेका चाहिँ बजारीकरण या फैठे सामसा एकदमै अठिन जु एजा वो थप न चिस आ चिस गुली न तालिम कयो दो थो पाउ तरिका मलाई वो परिकार त छिस गुली न कयो दो उके त ढोको अठियाना आ छिस ठोइ त चाहिँ याक्न ए आ छिट हस्तान्तरण या ढाउडो छिट ठो ठो चाहिँ छिस याक्न ए डेका चाहिँ जिगु मने लुका याक्न ए डेका छिन बजार कन्नका जिम्मी सब न डेको पट्टि पाउन यासो रे छुको निको नका चाहिँ हेक हिका चाहिँ अठि आउ चाहिँ अठि जुल मखला छिसके स्या डेको डेका या ख मखला जा छि समूह ए मिले ज्या याक्न ए ठो आ छनु निनु ए याक्न ए डेका अले छि लान जातर बोलाल मलाबी जा छि ठो जातर नि ए याक्न डेका छि पट्टि पट्टि जातर बोले न मिया चनि दैनि होला आ याक्न डेका ला अठे ज्या जी ठुले ढासे अले वेक छि त ठुली पछि डेका ठुली पछि सामान यो अठे ना भ्यो नि छि वडा एता न यको यको धन्यवाद का अले छि शान्ति दित न यको धन्यवाद का छि वडा सदस्य त अले छि आ महामरासी त कोही नाच पि त न यको छि न्याइपुको या नाच नु ज्या आठै न्याइपुका या ढेकाउनी फैल त यो न आशा जी ठुले त या जीवन चाहिँ
पनि यसलाई चाहिँ युज नगर्नुहोस्। यो तेलमा भुटेको चाहिँ कुनै पनि चिज हामीले यसमा तेल राख्नु नहुने भएर यो तेलमा गरेको चिजहरू युज गर्नु हुँदैन। हामीले यो 6 महिना वर्ष दिन सधैँ त आजको भोलि त बिक्री हुँदैन। यो आजको भोलि बिक्री नहुँदाखेरि यो राख्नु भएन। यो 6 महिना त कमसेकम लाग्छ। 6 महिना कमसेकम लाग्ने भएर यस्तो चिजहरू राखेर बनाउनु हुँदैन। यसले गर्दा गनाउने बिग्रिने हुन्छ। यस्तो चिज नराख्नुहोस् भनेर मैले देखिहालेँ, उहाँले दिइहाल्नुहुन्छ, तपाईँले राखिहाल्नु होला, त्यही भएर मैले पनि भनिहालेँ है। तपाईँहरूलाई अब यो पाउहरू जुन जुन तरिकाले मैले सिकाएको छु र सबैभन्दा मेन त यो लप्सी क्यान्डी बनाउने बेलामा त्यसमा बोक्रा यसो सिन्काहरू केही पनि जानु भएन। मैले जुन त बजारमा पिठो पनि राखेर पिठो राख्दाखेरि यसरी भाँचिन्छ, मैले अनि हाम्रो चाहिँ भाँचिँदैन, यसो टुक्रा हुँदैन भन्ने सिकाएको छु नि। मान्छेले व्यापारको लागि अनेक थरी गरिन्छ, हामीले सस्तो नै हेर्नु, हामी बरु अलिकति हाम्रो पैसा महँगै होस्, सामान हाम्रो राम्रै बजारमा जाओस्। हामीले अब सस्तो होस्, धेरै नाफा हुँदैन हामीलाई, यस्तो गरौँ भने त्यो चाहिँ नगर्नुहोस्। राम्रै बनाएर पैसा पनि राम्रै कमाउनुहोस्, आफ्नो सामान पनि राम्रै बजारमा जाओस्। मैले सिकाएकोहरूमा सबै आइटममा कुनै पनि मैले अब हामी जस्तो अब मैले यसमा सोडियम राख्न सिकाएको थिएँ नि, त्यो सोडियम चाहिँ बजार आफ्नो तपाईँ घरमा खानालाई नराख्नुहोस्, तर बजारमा पठाउनलाई त्यो राख्नै पर्छ। बजारमा त्यो पठाएन राख्नु भएन भनेदेखि त्यो आजको एक हप्तासम्ममा त सिद्धिँदैन। अब त्यो 6 महिना 3 महिना 1 महिना राख्दाखेरि गनाउने हुन्छ। त्यो नगनाउनेको लागि चाहिँ बजारमा चाहिँ राख्नुहोस्, घरको लागि चाहिँ नराखिकन बनाउनुहोस्। अरू अब अरू के के आइटमहरू तपाईँलाई सिकाएको छु त्यसमा कुनै पनि तपाईँहरूलाई कन्फ्युज भयो भनेदेखि मलाई फोन गर्नुहोस्, मेरो त्यो रिसिप्टमा फोन नम्बर छ, म तपाईँहरूलाई सबै सिकाइदिन्छु। तपाईँहरूले आउँदाखेरि बनाउनु छ भनेदेखि मलाई कुनै दिन आएर बनाइदिनुहोस् भने मेरो समय छ भनेदेखि म आएर गरिदिन्छु पनि। तपाईँहरू जस खुसी भएर पाउको लागि चाहिँ अगाडि बढ्नुहोस्, यही मेरो तपाईँहरूलाई धन्यवाद।
पाउ देखियो लप्सी क्यान्डी वेटर सिक्न चाहिँ व्यापारी परिणत याइदियो वन मन नाट्न है छिपि चाहिँ लोक व्यापारी अहिले जे छौ सुरा ढासा सिक्नु नटा मिसा पुजयो छौ ब्रान्ड छौ डेकाट छ। पहिला जे सानो घरेलु उद्योग अन डटेनाट छ मला अहिले अन डट्याङ्गा सिक्नु ब्रान्ड अहिले अन प्याउ नटा मिसा पुजरका ब्रान्ड प्याउ वो ब्रान्ड या छिमसा मिया छ छि कानुन रूपमा छिक्नु चाहिँ मर्दन जे नि सक्सेस जुइ हो डासा छौ चाहिँ वो चाहिँ लोमङ्ग मटे जे चाहिँ गु कठन चाहिँ आठो नेपाल अझ सप्लाई ना मिरी खप्याउल वो कारण थु जि ख जोरेन जुल साला छौ चाहिँ ब्रान्ड मया क चाहिँ छिस चाहिँ कानुनी मान्यता दिएको साला चाहिँ व्यापार हेर्न मा मखला पाइन माली हरेक माली मखला छौ पाइन केटिस पाइन क्यामा साला चाहिँ छि मर्दनी अब भिडियो अनुसार भन्ले छिपिस फुक फुक चाहिँ छिपि भिडियो पुराणमा दशा छिर डोमन छुन डेमको अहिले अन चाहिँ जे चाहिँ जे आ वना सहयोग ख बोल सहयोग मागेर मलाई थो जे सेनो सहयोग जिन्छ बिहे न छिपिन मलाई बाँकी न हान सु बच्चा आर्थिक ग्वाली खन भज गौ थिएन झि सानदेवी तयाजु कारण हैन जे ठिकै छो त खण्डे नौका साला स थो आर्थिक ग्वाली छक जुन निक या मुज्यो नाबुसको क्याङ गुला या ढोला छिपिन्छ जि बियो खनि होला। आ छाला स वो टेबल जि हिर्का मरे नि जिम्ना हिर्का टेला मला छाला स वो टेबेट चाहिँ मर्दै जसन लिबल समय जुए वो टेबेट चाहिँ मर्दै आर्थिक अनुदान परिणत या भन्छु। वो टेबल गएको वो रासा जसन लिब्री मा हिसाबमा हो सो 1% ब्याज लिब्री हिसाबमा हो। आठो चाहिँ बिनला चाहिँ हरेक छिन ज्याया यहाँ सेन फुनी सुना टेबल बिलासा मला वो टेबल ल्याए मखो वो खना जिम्मे साबरा ढाड्न झिसौ जेउसा मर्दने कार्बेट डेका कार्बेट दुवान रो कार्बेट डेका झिसौ ज्याइ त ज्याइना चाहिँ छिन चाहिँ जेउसा मर्दने महिला त पहिला सिपियु चाहिँ उठान यारका चाहिँ टेबल अन्डान बिया त अन्डान ब्याज 1% का चाहिँ लिटका हिसाब त लिट गइरा हो ये मेरो साहब। आ जेउसा मर्दने ज्याइ ज्यारका छिन चाहिँ बना चाहिँ टेपिङ कि अन चाहिँ 5-10 लाख ना बिङ कि आ वो चाहिँ व्यापार योजना पर्छ नि फसै मुखो फसै जिरो टाइम फुनी सेन फुनी मलाई सेन आस ढेउ ल्याउ ल्याउ मुखो मेरो साहब। वो जेउसन ठो चाहिँ नियम त चाहिँ मर्दैन कार्यवित चाहिँ हटाइन त्यो आ गुली वङ खौ चाहिँ मर्दैन अन्नाने पर्ने नामी काट्ने ध्यान मलाई जानकारी नै याद न। तर सायद जेउसन उली जग्गा आटक चाहिँ जेउसन झिसन जो नगरपालिका आक्रमण म टेबल लिडिङ का धान म निकला जे धान मरे निकला अर्ज्या जेउसन मर्दैन आठो निग बिर चाहिँ भज समस्या दिने मलाई आ फुजी चाहिँ ग्वाल्याका मलाई अहिले अर्ज्या चाहिँ मर्दैन आठो गुली मर्छ चाहिँ नि यक्कै चाहिँ मर्दैन पाउँ उत्पादन जो खन अर्ज्या चाहिँ छिप्न चाहिँ उद्योगै डट्ना बन्न छ छिप्न ज्या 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 या हुन्छ चाहिँ तपि यो खन का अहिले अघि मध्ये नै नाजा ध्यान मलाई छिप्न व्यापारी चाहिँ निपुण छिपी मलाई यमर मियु गो मियु सुमिला च्याम्पियन छ मलाई आ छोट छोटो चाहिँ पाउँदैन चाहिँ आठ ढाल्ने मलाई ठो जियो पाउँ गयो सा एकदम जो नि सफा पाउँछ नि जियो मलाई आ गुली कटपे चाहिँ पाउनेले चाहिँ मैदा लगाछ सुन लगाछ ठोयो ठेक नकुन ढाल्ने प्लट ल्याए चाहिँ टोली नि मलाई पौडी चाहिँ ठेला कुसन लजे मुख्ने मलाई त्यहाँ पौडी प्लास्टिक चाहिँ टाखो जिब्ली सुया लडे मुख ज्या मे बजारे पाउन छोला ठ्याक्क बोले कोट छाड व्यापार हिसाबको चाहिँ जो चाहिँ ठगाया हिसाब हो जो चाहिँ उता चाहिँ ब्रान्डेड टाइम मुख उता वटा चाहिँ मर्दा कैफियत टाइप मलाई जब मिलावट जी अगे माउ चिज मिलावट यास के चाहिँ मर्दा शुद्ध राई मामलो चिज मिलावट यास कैफियत टाइप अरू या हिसाब यो ज्या मयाउ बन्न पनि ढाट्ने डुम बर्छ यारकै छिर्का यारकै नेरका मलाई वो चिज चाहिँ जो चाहिँ जिउ चाहिँ एकदम रिजनेबल जी मलाई प्राइस न रिजनेबल जिसमा चाहिँ अफ कम कम मार्जिन तया पहिला चिज व्यापारी चाहिँ चिज न्याबाउन त थपि जना न न्याउन मासु अहिले झिउ चले झिउ किन आहार अल्ला आहारलाई चाहिँ न्याठा वो उहाँ झिउ न्यारकै झिर्का मतलब दिएको छु आएर पहिला याबले कम लगाउने हो लिपा चाहिँ जिउ चाहिँ झिस चाहिँ उके चाहिँ बर्छ नि उयो पनटना झिस ठाउँ मुना पहिला ठाउँ पर्सेन्ट अनुसार झिस बन्दा छ छिप्नु ज्या हाते सफल जिगा अहिले चाहिँ नि गु छि झिउ मर्छ वडा छिप्न चाहिँ नि गु तालिम बिउ ख मलाई वन सफल जिगा अहिले जिबिन खुसी जिगाले मखला छिप्न सफल जिमु खुसी खनि छ मलाई छिप्न जिता म छाती फुलाइन केसमा जाहिर गाल बन्द पर्छ नि सहयोग नखट्ने छ मलाई अरू या वो चाहिँ नि खैर मौनमा छिप्नु चाहिँ म चाहिँ फुक्क ज्या ज्या चाहिँ थोप पाउ लप्सी क्याने गिफ्ट हो पूर्ण रूपमा सफल जीमा ऋण काम यासे आ सकिसन चाहिँ नि हानसक चाहिँ नि जोजो नमस्कार ढया जो चिरो चौ नोजो ठन्डे ढिके सुबा जय मा जय नेपाल।
म आएको छु म दाइसँग आउँछु।
पहिला न जिमसँग तालिम कायु ख सरफ न डेगा चुनि ख तर the कुसाना वे डेगोले जिम त मी त थाप्या हुन्छु ए ज्या चाहिँ भच्च जु याना उला ख अहिले मी त थाप्या होला मिठा मरा त कुसा डेगोले गन्मी गन्मी जुल यो कुला छिस ज्याएन नि ला म अफिस त मा आठो पाउ चाहिँ अठि मजुइला चाहिँ न्ह्याबलें न्ह्याथाय् नं मेला जुइबलय् गन छु उत्सव जुइबलय् चाहिँ जिमिसं तौनु धकाः बिचाः याना याउनु ध्या दक्वस्यां तया च्वं दक्वस्यां हौसला बढे ज्या च्वं दुनिला दक्वस्यां साथ बिल दक्व एकदम ज्याया मदुबे मामा बिजुल अथें तुं अहिले ठो सहयोगी नेपाली सभापति शान्ति दिदीलाई धन्यवाद। जिम त हौसला बिहा सामान ठुली बित्यो 20वटा सहयोग अथें तुं संयोजक गीता महर्जन जित न एक धन्यवाद। जिम त हो अहिले हौसला बिहा त कुस्यानो जनप्रतिनिधि न एक धन्यवाद। जिम त हौसला बिहा ठो ज्याया त टिबा अहिले माबले माचाख्न ग्वाल्ना दिइरहन भलसके आछन्। अथें तुं सेनामी जिम त ठो प्रशिक्षण बिहा दिमा प्रशिक्षणामी मेजी म्याम त न एक धन्यवाद बिहा चना। जिम त एकदम ट्राफिक 10 दिन तक ला छिटा गइ न्याय तालिम बिहा दिउ ज्या। अहिले जिमसँग मसला या छुन लोमन ढासा म्याम सेना बिटा दिनु एक एक धन्यवाद बिहा चना। अठेन त जिमसँग ठो ज्यादा चाहिँ निरन्तर न्याकाउने ढाइन वचन बिहा चना माबले माकुसा वडान ग्वालिया ढाइन मने तया चना।
उ गर्दाखेरि 15 दिने भनेको थियो, खास 15 दिन चाहिँ होइन, यो 10 दिनै हो होइन। अब त्यो मिस्टेकली के भयो होला होइन। त्यही कारणले यो कार्यक्रम गर्नको लागि वर्षै पछि होइन एउटा भनौँ न यो श्री सहयोगी महिला नेपाललाई एउटा जिम्मेवारी दिएर कार्यक्रम चलाउन दिएकोमा टिम, यो वडाको टिमलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम होइन। त्यही कारणले अब अघि पनि हाम्रो चन्द्रलाल दाइले हाम्रो प्रमुख अतिथिले भन्नुभयो होइन, यो कार्यक्रम गर्नु अब जस्तै नि गर्नको लागि यो अब अहिले यो सबै सामान पनि सायद होइन मेरो संस्थाबाट त होइन होइन, यही भनौँ न यो वडाकै उसबाटै हो खास होइन, वडाकै बाट भयो। त्यही कारणले यहाँ हामीले चाहिँ होइन अब यति सामान चाहिँ अहिलेसम्म यो तालिम दिएकोमा चाहिँ कहीँ पनि होइन दिएको जस्तो लाग्दैन। पहिला पनि हामीले चाहिँ उसमा के भन्छ पिम्बालमा दिएको थियौँ, त्यहाँ पनि सबैले नभए पनि केही महिलाहरूले चाहिँ गरेको भन्ने जानकारी आइरहेको छ होइन। त्यहाँ पिम्बालमा खोइ बेचिराख्यो भन्ने पनि सुन्नामा हामीले फोन गरेर चाहिँ भने अब कहाँ कहाँ हामीले बेचेको पनि छ भन्ने त्यो भनिराख्नु। त्यो अलावा यहाँ अहिले हामीले चाहिँ अब अहिले म्यामले पनि भनिसक्नुभयो होइन, यदि तपाईँहरूलाई कन्फ्युज केही भयो भने म आएर भए पनि सिकाइदिन्छु, म भए पनि आएर उहाँले तपाईँहरूले चार्ज तिर्नु पर्दैन। उहाँ हामीले चाहिँ कस्तो गरेको छ भने हाम्रो संस्थामा चाहिँ पहिला हामीले पिम्बालमा तालिम दिँदाखेरि पनि धेरै पैसा लिनुभयो टिचरले। त्यही कारणले चाहिँ हाम्रो संस्थाकै, उहाँ पनि हाम्रो संस्थाकै मेम्बर हुनुहुन्छ होइन, त्यही कारणले हाम्रो संस्थाको लागि महिलाहरूलाई नै हामीले तालिम दिएर प्रफिट गरेर, किनभने हामीले हाम्रो संस्थाको टिचर राख्दाखेरि पनि यति उति भन्ने हुँदैन, ल यतिमा भए पनि गरिदेऊ न, ल यति भन्दाखेरि ल एक दुई दिन भए पनि भोलिन्टियर गरिदेऊ न भन्दा ओके के हाम्रो संस्थामा चाहिँ केही समाजसेवा गर्ने भन्ने भावनाको मात्रै छ हाम्रो मेम्बर होइन। त्यो कारणले चाहिँ तपाईँहरू काम गर्नुहुन्छ भने अब अहिले भनौँ भने एउटा हिसाबमा एक लट तपाईँहरूलाई भनौँ न एकचोटिलाई तपाईँहरूलाई लगानी गर्न यही अब यही पैसाले होइन तपाईँहरूले फेरि छ नि यो बेचेको पैसाले अर्को लगानी गर्न सक्नुहुन्छ के। अघि अब चन्दाले भने अब एकचोटि तपाईँहरूले लिइसक्नुभयो होइन, अब फेरि फेरि त हुँदैन भने जस्तै मलाई जहाँसम्म लाग्छ अहिले यो हामीले सामान जुन दिएको छ तपाईँहरूले केही पनि किन्न पर्दैन, प्लास्टिकदेखि लिएर अब सुकाउने प्लास्टिक भयो होइन, अब मरमसला भयो, चिनी भयो, हामीले सम्पूर्ण बाटादेखि लिएर सबै नै वेट मेसिन, प्याकिङ मेसिन यसमा सबै नै छ। त्यही कारणले होइन तपाईँहरूले अब अघि दाइले गीताले सबैले भन्नुभयो नि जनप्रतिनिधिहरूले भने जस्तै तपाईँहरूले म पनि देख्छु कि त्यहाँ बाहिर बसेर तपाईँहरू यमरी बेचिराख्नु भएको छ होइन, विभिन्न गरिराख्नु भएको छ नि बाहिरै बसेर होइन, तर किनभने काम गर्नको लागि चाहिँ अप्ठ्यारो मान्नु हुँदैन। त्यही कारणले यो अहिले जुन जति तालिममा आउनु भएको छ, अघि अब दाइले भन्नुभयो जस्तै होइन घरेलुमा दर्ता गर्नु भन्नुभयो नि, खास वास्तवमा कुनै खाद्यहरू यस्तो गर्दाखेरि जुनै काम गर्दाखेरि पनि दर्ता गरेन भने कसैले कम्प्लेन गरिदियो भने चाहिँ तपाईँहरूलाई मुद्दा लाग्छ है, फेरि त्यो पनि विचार पुर्याउनु। मेन एक नम्बर पहिला चाहिँ होइन घरेलुमा गर्ने हो, घरेलुबाट चाहिँ चिठी पठाउँछ, खाद्यमा जान्छ होइन, खाद्यबाट पनि तपाईँहरूले दर्ता गर्नुपर्छ, त्यसपछि करमा हो होइन। त्यो कुरा कसैलाई जानकारी नहुन पनि सक्छ होइन। अब अनुदानको कुरा गरौँ भने तपाईँहरूले यदि दर्ता गर्नु भएको छ भने मिसिन औजारको लागि चाहिँ वर्षै पछि प्रविधि हस्तान्तर भन्ने हुन्छ होइन। तपाईँले कुनै ठुलो व्यवसाय गर्नु भएको छ होइन, अब यो त सानै भयो भनौँ न, ठुलो गर्नु भएको छ भने 10 लाख तपाईँले राख्नु भएको छ भने 50% चाहिँ घरेलुले राखिदिन्छ। त्यो पनि तपाईँहरूलाई सायद जानकारी छ कि छैन होइन, होइन। त्यही कारणले चाहिँ अहिले भनौँ न काम गर्नेहरूलाई सरकारले पनि हैन अनुदान दिइराखेको छ। अब ओडा त अब दाइले होइन, अब गीताजी भयो, सबै टिमै ओडाको टिमले सहयोग नगर्नु भयो भए त यत्रो सामान अहिले हामीले सायद तालिम मात्रै दिन्थ्यौँ होला क्या, तालिम दिन्थ्यौँ, सक्थ्यौँ, जान्थ्यौँ। अब तपाईँलाई एक लटलाई काम गर्ने सायद यो बेचेर फेरि अर्को लगानी राख्न सक्नुहुन्छ के तपाईँहरूले। यो अहिले हामीले दिएको सामग्रीहरू धेरै नै पुग्छ तपाईँहरूले लगानी गरेर गर्नु होइन। त्यही कारणले गर्नुहुन्छ भन्ने विश्वास लिएको छु होइन। केही तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो पर्छ भने अब एक दुई दिन तपाईँहरूलाई अर्को कुनै म चिज सिकाइदिन्छु भनेको थियो, मैले टाइमले भ्याएन। एक दिन हामी बसौँला, के के मिठाई सम्बन्धी सिक्ने हो, अब म्यामलाई पनि थाहा छ होइन। अब अर्को म्याम चाहिँ आज उहाँको आमाको जङ्कु भएको कारणले आउनु सक्नु भएन होइन। त्यही कारणले चाहिँ एनी टाइम हामी तपाईँहरू बोलाउनुहोस्, यो हामीलाई उ भयो भन्नुहोस् होइन, हामी आएर गरिदिउँला होइन। त्यही कारणले चाहिँ गर्नुहुन्छ भन्ने भरोसा गर्दै यो कार्यक्रम यहीँ समापन भएको गर्छु।
उहाँलाई सकसिनं न्ह्यःने प्रमाणपत्र तयाः
प्रेममाया महर्जनज्यू, प्रेममाया महर्जनज्यू,
नै।
लक्ष्मी
सुन्दा म।
लक्ष्मी
सरी, सरी, सरी,
सरी सरी, बिना महर्जनज्यू, लक्ष्मी शाक्य महर्जनज्यू, शाक्य महर्जनज्यू, लक्ष्मी
बधाई।
पाइला त्यहाँ विकासका पाइला, ललितपुर महानगरपालिका वडा नम्बर 20, कार्यालय तहढोका ललितपुर। प्रशंसा पत्र। ललितपुर महानगरपालिका वडा नम्बर 20 को आयोजना तथा श्री सहयोगी महिला नेपालको व्यवस्थापनमा मिति 2080 चैत्र 16 देखि 25 गतेसम्म महिला सशक्तिकरण तथा आत्मनिर्भरताका लागि 10 दिने व्यावसायिक सिपमूलक लप्सी क्यान्डी बनाउने तालिममा आवश्यक सहयोग गरिदिनु भएकोमा श्रीमती मिना श्रेष्ठज्यूलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रशिक्षक मिना श्रेष्ठ, अध्यक्ष नटुवा मिसापुचा सानुदेवी महर्जन, महिला संयोजक 20 वडा कार्यालय गीता महर्जन, अध्यक्ष श्री सहयोगी महिला नेपाल शान्ति लक्ष्मी महर्जन, प्रमुख अतिथि अध्यक्ष 20 वडा कार्यालय चन्द्रलाल महर्जनज्यू, मिति 2081 वैशाख 17 गते सोमबार।